कांग्रेसको रुख र केपी ओलीको मुख नदेखाएको राम्रो। यो बेलामा चाहिँ कम्तीमा जनताले सुक्खले खाएर ढुक्कले बाँच्न पाउँछन्। मेरो यो सरकारलाई पनि अनुरोध छ, यो कांग्रेस र एमालेको मुख ताकेर यिनलाई डाकेर नबस्नु आमा भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। तिम्रो छोराहरू लडाइँको तयारी गरिरहेका छन्, यी दुई चारजना भ्रष्टाचारीहरूको मुख ताकेर यिनलाई डाकेर बालुवाटारको समय खर्च नगर्नु। 214वटा राजनैतिक दल, राष्ट्रिय दलहरू अरू पनि छन्, उनीहरूले सहभागिता यो बेलामा मैले फेरि पनि भने, केपी ओलीको मुख देख्यो भने अहिले बच्चा बच्ची तर्सिन्छन्। अहिले चोर भ्रष्टाचारी भनेर एआईलाई सोध्यो भने केपी ओलीको फोटो पठाउने अवस्था छ यो बेलामा। त्यसैले मैले फेरि पनि भने, त्यही मुख लिएर केपी ओली चुनावमा जाने हो भने, त्यही उत्तानो परेको रुख लिएर कांग्रेस चुनावमा जाने हो भने, यो बेलामा मेरो गगन थापाहरूलाई पनि सुझाव छ, रामकुमारी झाँक्रीहरूलाई सुझाव छ, केपी ओलीहरूलाई मेरो सुझाव छ, यो बेलामा कम्तीमा जनताले सुखको गाँस ढुक्कले खान पाउने अवस्था छ। कृपया मिल्छ भने कांग्रेसको रुख र केपी ओलीको मुख यो चुनावमा नदेखाइदिनु होला। देशलाई कोही कसैको बदमासीबाट, कोही कसैको मुठीबाट, कोही कसैले पाखुरा सुर्काएको भरमा चाहिँ देशलाई बन्धक बनाएर राख्न पाइँदैन। यहीँबाट गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई हाम्रो अपिल छ, जसले बदमासी गरिरहेका छन्, जसले अपराध गरेका छन्, जसले जेनजीहरूको टाउकोमा गोली हानेका छन्, जसले हाम्रा भाइ बहिनीहरूको रगतको होली खेलेका छन्, जसले देशलाई 75 वर्षसम्म अपहरण गरेर राखेका छन्, हामी निर्वाचन जितौँला हराउँला त्यो दोस्रो कुरा हो। फेरि निर्वाचन हुने भएको हुनाले हामी निर्वाचन लड्न तयार भएको, नत्र यी सामन्तीहरूसँग हिजो पनि माइतीघर मण्डलाबाट लड्न तयार भएको, आज पनि हामी लड्न तयार छौँ। त्यसैले हामी सत्यको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, हामी भाइलेन्सको विरुद्धमा छौँ। त्यसैले गर्दाखेरि हामीले फेरि पनि भन्ने कुरा के हो भने, कोही कसैले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा चेलीबेटीहरूलाई बन्दुक देखाएर, खुकुरी देखाएर यताबाट उताबाट तर्साउँछन् भने इट्टाको जवाब ढुङ्गाले दिइन्छ। मधेसले अस्ति बाह्रले जे गर्यो, बाह्रका जेनजीहरूलाई धन्यवाद छ। यो टेलर मात्रै हो, हाम्रा भाइहरू लडेका छन्, दाईहरू आउन बाँकी छ। आज निर्वाचन आयोगबाट हामीले आधिकारिक डकुमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो पार्टी नेपाल मजबुत राजनैतिक शक्तिको रूपमा उदाएर आउनेछ, सामन्तीहरूसँग आँखा जुदाएर आउनेछ र नयाँ ढङ्गबाट नेपालको राजनीतिक कोर्सलाई र देशलाई सही ढङ्गको एउटा दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ हामी नयाँ ढङ्गको तयारीहरू गरिरहेका छौँ र त्यसरी आउनेछौँ।
अहिले पछिल्लो समय जताततै पार्टीहरू खोल्ने एकदमै होडबाजी चलिरहेको छ हैन? तपाईहरु अलिकति चर्चामा पाउने बित्तिकै पार्टी खोल्ने प्रवृत्ति चलिरहेको, यसले देशलाई निकास दिन्छ कि झन् भट्कालोमा हाल्छ भन्ने चर्चा छ कि के हो?
होइन, जो जुन क्षेत्रमा लागेको छ, म फिल्म लाइनमा हुन्थेँ भने फेरि अर्को फिल्म बनाउँथेँ, म गीत गाउने लाइनमा हुन्थेँ भने फेरि अर्को गीत निकाल्थेँ। म राजनैतिक लाइनमा छु भने हामीले नयाँ खालको।